आफू मरेर हामीलाई जीवन दिनुभयो। त्यसै जीवन दिनुभएन, आफै मरेर। येशू ख्रीष्ट आफै आँसु प्रार्थना गर्दा आँसु बगाउनु भयो। मरियम र मार्थाको आँखाको आँसु देख्न सक्नु आफू रोएर मार्था र मरियमको आँसुलाई पुछिदिनु भयो। प्रभुको दास यीशु मसीहको आँखाको आँसुको मूल्यलाई उहाँले जान्नुहुन्थ्यो। यीशु ख्रीष्टको आँखाको आँसुको मूल्यलाई, पसिनाको मूल्यलाई, रगतको मूल्यलाई, बलिदानको मूल्यलाई प्रभुको दास पौलुसले राम्रो जाने। हामीले यीशु ख्रीष्टको आँसुको रगतको मूल्य जानेको हुन्छ, प्रभु यीशु ख्रीष्टको आँसुको मूल्य हामी जानेको हुँदैन। कारणले गर्दा यो प्रभु चाहिँ उहाँले बुझ्नुभयो, आत्माद्वारा बुझ्नुभयो। यस कारण जाँदाखेरि मण्डलीलाई उहाँले चराउँदाखेरि गल्ती गर्दैछ, तर उहाँले धम्काउनु हुँदैन, चेतावनी दिएको नि त, तर रुँदै चेतावनी कस्तो अचम्म आउँछ। यो कहाँबाट सिकेको? प्रभुबाट सिक्नुभएको। परमेश्वरको आत्माले प्रभुको दासलाई सिकाए। जबसम्म हाम्रो प्राण रहन्छ, हाम्रो सेवा पनि मान्छेको आँखाको आँसुलाई बुझ्नुपर्छ। हामीले पनि अर्काको आँखाको आँसु पुछिदिने हामीले गरेको सेवा हो। अर्कालाई रुवाउने होइन, अर्कालाई रुवाउने होइन, अर्काको आँखाको आँसुलाई पुछिदिने हाम्रो सेवा हो। अनि त्यो आँसुलाई, दाउदको आँसुलाई बोतलमा राख्यो भने चाहिँ बोतलमा त राखिँदैन, तर परमेश्वरले तपाईँलाई मैले आँसुसहित गरेको सेवालाई स्मरणमा राख्नुहुन्छ। भजनको पुस्तक 56मा छ, 8 पदमा होला। तपाईँले मेरो आँखाको आँसुलाई बोतलमा राख्नुहुन्छ, बोतलमा त राख्दैन, तर सम्झनामा। तपाईँ र मैले जुन यस्तो प्रकारको सेवा गऱ्यौँ भने प्रभुले तपाईँ र मेरो सेवालाई पनि सम्झना गर्नुहुन्छ। दारिकन भजनको पुस्तक 56, भजनको पुस्तक 56, भजनको पुस्तक 56
म भागी भागी हिँडेको
8 पदमा, म भागी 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 हिँडेको
हिसाब तपाईँले लिनुभएको छ।
हिसाब तपाईँले लिनुभएको छ।
मेरा आँसुहरू तपाईँले आफ्ना सिसीमा हाल्नुहोस्।
मेरा आँसुहरू तपाईँको सिसीमा हाल्नुहोस्।
के ती तपाईँका पुस्तकमा छैनन् र?
के तपाईँको सम्झनामा छैन र? तपाईँहरू मैले गरेको जो ख्रीष्टको गहिरो प्रेमलाई बुझेर ख्रीष्टले जसरी आँसु पुछ्दै सेवा गर्नुभयो, आफू रुनुभयो, मर्नुभयो, प्रभुको दास र दाउदको पनि विचार र हामीले आँसुसहित गरेको सेवालाई परमेश्वरले कदर गर्नुहुन्छ एक दिन। अनि त्यहाँनिर त्यसै कारणले गर्दा हामी यहाँ आँसु बगाउँछौँ धरतीमा, तर स्वर्गमा हामी आँसु बगाउनु पर्दैन। हाम्रो आँसु पुछिनेछ जो हुन्छ धरतीमा। यस कारणले गर्दा प्रभु ख्रीष्ट खालि जीवन दिने मात्रै होइन, तर आँसु आफू रोएर अरूलाई अर्काको आँखाको आँसुलाई पुछिदिने हाम्रो परमेश्वर हो। यस कारणले जबसम्म हाम्रो प्राण रहन्छ तपाईँ र मैले पनि यस्तै सेवा गरौँ, जुन कुरालाई दाउदले, अयुबले, प्रभुको दासहरूले, पौलुसले यस कारण भनेको छ। प्रभुले हामीलाई हाम्रो आँखालाई खोलिदिउँ, हाम्रो वचन हामी बुझ्न सकौँ। उहाँको वचनले हामीलाई ज्ञानलाई त्यो प्रकाशमा लिएर आउनुहुन्छ हाम्रो प्रभुले। अनि त्यो देशमा हामी पुग्नेछौँ। रुन्छु नि हो, रुन्छु भन्दा हामी रुनु पर्दैन।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
ल सबलाई जय मसीह। तपाईँले प्रार्थना गरिदिनु भयो। हामी प्रभुको कमजोर दुर्बल छोराहरू, हामी भाइ पनि म पनि रोगले ग्रस्त भएका व्यक्तिहरू, म त झन् मृत्युको धेरै मुखमा परेको व्यक्ति हुँ। तर तपाईँहरूको प्रार्थनाको उत्तरमा 1 महिना 3 दिन भएछन् प्रभुले दया गर्नुभएको छ, सुस्वस्थ राखिदिनु भयो। अनि म पनि छक्कै पर्दैछु, अलिअलि मोटाको मोटाको जस्तो पो लाग्दछ, त्यस्तो हो भाइ, त्यस्तो पो लाग्दछ। त्यस कारणले गर्दाखेरि घरले पनि भन्दैछ अमेरिका पुरा फाप्यो अरे भनेर।
अन्त यस कारणले गर्दाखेरि म त खुसी नै छु। कस्तो कस्तो चिसो मुखमा पऱ्यो, तर पनि घाँटी पनि बसेन। मलाई त चिसो पर्नै हुँदैन थियो, के के कोही बेला खाइपठाइहाल्छ। र ठिकै छ, अब हामी प्रभुको वचन सुन्नेछौँ र अयुबको पुस्तकलाई हामी हेर्छौँ। अयुबको पुस्तक देखिन हामी 7 अध्याय, अयुबको पुस्तक च्याप्टर 7, 7 अध्याय अनि 7 अध्यायको 20 पदलाई हामी पढ्छौँ। हामी एक साथमै पढ्नेछौँ। 20 पदलाई, I have seen, what shall I do unto thee, O God, O thou preserver of men? Why thou hast set me as a mark against thee, so that I am burden of myself. र प्रभुको दास अयुबले जीवनको प्रत्येक हरेक कदमको दुःख र सुखको अनुभव उहाँले गर्नुभएको थियो। अनि उहाँले यो पनि भन्नुहुन्छ, अनि मेरो परमेश्वर चाहिँ मानिसलाई के गर्ने, रक्षा गर्ने, मानिसहरूलाई रक्षा गर्ने परमेश्वर होइन र भनिकन भनिरहेको हामी पाउँछौँ। अथवा हाम्रो जीवनलाई प्रिजर्भ गर्ने परमेश्वर हुनुहुन्छ। अनि साथै अयुबले प्रभुको वचन 13 अध्याय, अयुबको वचन 13 अध्याय अनि 15 पदमा एउटा दृढताको साथमा एउटा वचनलाई भनिरहेको हामी पाउँछौँ। अयुबको पुस्तक 13 अध्यायको हामी 15 पदमा हामी कसैले नेपाली भाषामा कसैले पढ्नुहुन्छ र एकचोटि पढिदिने काम गर्छ, जसले स्पष्ट रीतिले पढिदिनु सक्नुहुन्छ नेपालीमा।
उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा राख्नेछु,
उहाँले मलाई मार्नु भए तापनि उहाँमाथि म भरोसा राख्दछु,
तर उहाँको सामु म आफ्ना चालहरू कायम राख्नेछु।
उहाँका सामुन्ने मेरो आफ्नो चालहरू कायम राख्नेछु। उहाँले मलाई मार्नु भए तापनि, किनभने उनले अनुभव गरिरहेको थिए। हामीलाई थाहा छ, जब हामी 19 अध्यायलाई पढ्छौँ, उनको शरीर एकदमै नाजुक अवस्थामा पुगेको थिए। अनि यस्तो अवस्थामा पुगेको छ, उनको अवस्थालाई हामी अयुबको पुस्तक 27 अध्यायको, अयुबको पुस्तक 27 अनि 27 अनि एउटा पदलाई पढ्छौँ। धरिकन 27को हामी 5 पदलाई पढ्ने छौँ। 5 पदलाई धरिकन 5 पदलाई पनि पढ्छौँ। धरिकन 5 पदलाई 27को 5लाई।
म तिमीहरूलाई निर्दोष ठहराउँछु ठहरायौँ, यो मबाट कदापि हुँदैन।
हजुर,
मेरो मृत्यु नभएसम्म म आफ्नो इमान्दारी आफूबाट हटाउने छुइनँ।
अब उहाँले मृत्युलाई नजिकमा देखेका थिए। उनको जीवनमा धेरै मृत्युको क्षणहरू आएका थिए, रोगले ग्रस्त भएका थिए। हामी 19 अध्यायमा हेऱ्यौँ भने उनको शरीरलाई एकदमै घाउ र विभिन्न प्रकारका घिनलाग्दा स्किन डिजिज अथवा अब यो छालाको रोगले ग्रसित थिए। अब यति नाजुक अवस्थामा उहाँ हुनुहुन्थ्यो। अनि तर उनको एउटा विश्वास जो हामी देख्छौँ, उनप्रतिको अयुबको एउटा दृढ विश्वास चाहिँ यहाँले यसरी व्यक्त गरिरहेको हामी पाउँछौँ। 13 अध्यायको 15 पदमा भन्छ, उहाँले मलाई मारे तापनि, उहाँले मलाई मारे तापनि, उहाँले मलाई मृत्युको मुखमा पुर्याए तापनि, 13 अध्यायको 15 पदमा भन्छ, उहाँ मर्नु म अथवा म मृत्युमा परे तापनि, म मृत्युमा परे तापनि म मेरो प्रभुलाई म भरोसा गरिरहन्छु, मेरो प्रभुलाई म भरोसा गरिरहन्छु। अयुबको पुस्तक 13 अध्यायको 15 पद हामी पढ्दैछौँ। अनि म प्रभुमाथि पूर्ण रीतिले भरोसा राख्छु। साथै के भन्छन् भने मेरो जो प्रकारको चालचलनलाई, मेरो विश्वासलाई, मेरो चरित्रलाई, मेरो विश्वासलाई, प्रभुप्रतिको भक्तिलाई म कायम राखिरहन्छु भनेर एउटा दृढताको साथमा कस्तो अचम्मको एकदम वचन यहाँ भनिरहेको हामी पाउँछौँ। अर्को कुरा त्यही उक्त कुरालाई फेरि दोहोऱ्याएर यहाँ भन्छन्, यदि हामी 5 पदमा पढ्छौँ, 27 अध्यायको 5 पदमा भन्छ, यहाँ भन्छन्, टिल I die, जबसम्म म मेरो मृत्यु हुन्छ, I will not remove my integrity from me. मेरो जो भक्तिलाई, इन्टिग्रिटी भनेको चाहिँ भित्र हृदयको भक्ति, भित्र हृदयको श्रद्धालाई म हटाउने छैन। दुईटा कुरा भनिरहेको छ, म मरे तापनि, टिल I die, अब मेरो जीवनको अन्तिम सास रहन्जेलसम्म पनि तर मेरो भक्तिलाई, मेरो परमेश्वरप्रतिको विश्वास, मेरो परमेश्वरप्रतिको प्रेम, मेरो परमेश्वरप्रतिको भक्ति, मेरो परमेश्वरप्रतिको श्रद्धालाई म अलिकता पनि के गर्ने छैन, म अलिकता पनि हटाउने छैन। I will not remove my integrity. मेरो भक्तिलाई म के गर्ने छैन, हटाउने छैन। कति मिठो एउटा मतलब पढ्दाखेरि पनि मनमा क्या एक प्रकारको मेरो हृदयमा पनि आनन्द लाग्छ उनको यो वचनहरू पढ्दाखेरि। कति डरलाग्दो हो। मेरो विश्वास र भरोसालाई म हटाउनै छैन। साथसाथै मेरो जो प्रकारको चालचलन पनि छ, मेरो चालचलनलाई पनि म के गर्छु, कायम राखिरहन्छु। मेरो विश्वासलाई कायम राखिरहन्छु। म जुन प्रकारले सेवा अघि पनि गर्थेँ, गरिरहनेछु, गरिरहनेछु, till I die, till I die, जबसम्म म मर्छु, जबसम्म I will not remove my integrity from me. हेर्नुहोस् त, एउटा व्यक्तिले यसरी भनिरहेको रहेछ। यो मृत्युको मुखमा यिनी परिगए अनि मृत्युको अनुभव पनि गरेँ। मेरो लाइफमा नि मैले धेरैचोटि मृत्युको अनुभव गरेँ। अन्त सबैभन्दा मेरो पीडादायी चाहिँ जब 2017को 2 तारिक मेरो वाइफलाई मैले सेवाघरमा पुऱ्याएँ। अनि मेरो वाइफले भन्यो, तपाईँ एकछिन बसिदिनुहोस्, 2 घन्टा मात्रै हो, अनि सेवाघरै सँगै फर्क्यौँला भन्यो। सेवाघरबाट टक्कै दैलोबाट निस्केर अनि मैले के भयो भने, अनि एउटा सिरियस बिमारी छ एउटा गम्टु भुटानभित्र एकजना भाइ हुनुहुन्थ्यो, हाम्रो सेवा गर्ने भाइ, सिरियस छ, म उसलाई प्रार्थना गरेर आउँछु भने। उहाँ गएँ, म प्रार्थना गरेँ गम्टु भुटानको हस्पिटलभित्र, भुटानभित्र। त्यति बेला आउजाउ केही पनि असुविधा थिएन। हस्पिटलमा गएर प्रार्थना गरेर आएँ। फोन आयो, एउटाले भन्दा, एउटा नानीले त भनिदिइहाल्यो, अङ्कल अङ्कल आन्टीले टाटा भयो, टाटा भन्दै भन्दै जानुभयो भन्छ क्या उहाँ। के भन्छौ तिमी भन्छ। अन्त अप्ठ्यारो छ केस, आउनुहोस् न हस्पिटल लिएर आउन, म यहीँ त छु भन्छु। होइन अङ्कल होइन, त्यस्तो होइन भने म त गएँ कुदेर। गएर कुदेको त भरे त मेरो वाइफलाई त प्रभुले लगिहाल्यो। नानीले भन्नु थाल्यो, वचन दिँदै थियो, आन्टीलाई असुविधा भयो अनि हलमा लगेछ, तिनीहरूले सबलाई टाटा भनेर उनीहरूले हिँडिहालेछ। मतलब 1 घन्टाको बादमा, एक विदिन मतलब उसको सिस्टर ग्यादरिङ थियो, वचन दिँदै थियो, वचन दिँदा दिँदै उसलाई के अब ब्रेन स्ट्रोक भयो, अन्त उसलाई टाउको दुख्यो भनेर सेवा छोडेर र पनि बसेर सबले चाहिँ बसेर गर्नु नि, बसेर गर्नु भन्दा होइन मलाई पसिना निस्क्यो भनेर एकछिन भएर सबलाई दिदीबहिनी सबै सिस्टर ग्यादरिङमा है भाइ है हजुरहरू म गएँ है भनेर हिँडिहाल्यो। म त छक्कै परेँ क्या। त्यो मेरो जीवनमा पीडा त भयो, तर मेरो लाइफमा पनि त्यस्तो भयो। मेरो लाइफमा मृत्युसँग म दुईचोटि चाहिँ मलाई केही पनि थाहा छैन, मरेको थाहा छैन। एकपल्ट म सेवामा जाँदै थिएँ भुटानमा, पासाका भुटान तपाईँलाई थाहा छ, त्यसलाई भालु जोडा पनि भन्छ। पासाका भुटानमा जाँदाखेरि हाँसीमाराको छेउमा पानी पर्थ्यो त डरलाग्दो, ब्याप्टिजमको सेवा थियो। एउटा बस गएको, उताबाट बसमा टर्निङमा त यति टङ्ग मात्रै गरेको थाहा छ, म त बिहोस भइहालेछु। गाडी त काचा कुचुक भएछ, अगाडि गएको म बसेँ, मलाई चाहिँ सबभन्दा राइट साइडमा बसेको, म चाहिँ बसको मुनि मान्छेले थिचेर बिहोस भएको रहेछु। म त केही पनि थाहा छैन मलाई। माथिको लुगाहरू बिउतिर हेर्छ त कोही मान्छे छैन, रुइरहेको छ, कसको खुट्टा भाँचिरहेको छ, कसको के। मेरो चाहिँ सानो यहाँनिर यति मात्रै चोट लागेको छ, मेरो चाहिँ फोस रहेछ मलाई चाहिँ, सबले थिचेको रहेछ मलाई। अब त्यो लेफ्ट रोडेको डल्लै मान्छेले थिचेको रहेछ, मलाई त केही थाहा छैन। बिहोमा सबै निकाल्दैछ, निक्लिरहेको रहेछ, होस आयो क्या। यसो हेरेको त ड्राइभरको सिसा केही पनि छैन, त्यही सिसाबाट यसो पल्टेको छ, त्यसरी निक्ल्यो। चस्मा चाहिँ कहाँ हराएर थाहा छैन, खोजेको खोजेको गरेर पाइनँ मैले चस्मा। मेरो साटो चस्मा चाहिँ पाइनँ, मैले चाहिँ पाएँ। त्यस्तो एकपल्ट फेरि के भयो, सेवामै जाँदै थियो, ठुलो मिटिङ थियो, एकदम रात पऱ्यो, ड्युटीबाट जाँदाखेरि रात पऱ्यो। बगानबाट कहाँबाट एउटा गाई निस्क्यो, मोटर कुदाउने भाइले त गाईलाई ड्याङ्गिदिइहाल्यो। म त धिरिरी काम्यो, सबै कुरा काम्यो। मैले मनमा भन्दो रहेछु म मर्दिनँ, म बगानमा म भिरबाट लडेको छैन, म बगानमा लड्दैछु भने। त्यति बेला थाहा छ म बिहोस भइहालेँ। घिसारेर लिएर गएर बगानको किनारमा रात परेको अवस्थामा त्यति बेला मैले पानी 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 भन्दाखेरि चाहिँ त्यहाँदेखि त्यो इरिगेसनमा त्यो पाइपहरू बगानमा पानी हाल्दै गरेको मान्छेहरूले चाहिँ थाहा पाएर मलाई पानी प्लास्टिकमा पानी भएन। अन्त मालबजारमा आएर हस्पिटलमा बसेँ। मेरो हेलमेट टाकटुक गएको रहेछ, हेलमेट टुक्रा टुक्रा भएर यसो टाउकोमा गाडिएको थियो मेरो। त्यही पनि थाहा दुईपल्ट म त्यस्तो भयो। अब अर्कोपल्ट चाहिँ के भयो भने मृत्यु चाहिँ त्यो चाहिँ मेरो अचम्मको छ। मलाई कोभिड भेट्यो।
कोभिड भेट्यो। अब त्यहाँदेखि इमानुएल भाइलाई कालिम्पोङ एल्सादाबाट प्रभुले लानुभयो। त्यस पछाडि कैँजली दार्जिलिङको एउटा अशोक प्रधानलाई पनि प्रभुले उठाउनु भयो। अनि अरू अरू बिमारी बिमारी थुप्रै त्यो भयङ्कर नाजुक अवस्थामा। अन्त म त्यहाँदेखि सिलगढी आएँ। अनि बागपुलबाट जब क्रस गरेपछि चाहिँ त्यहाँ जङ्गल छ सिलगढी आउने, तपाईँले त्यो बागपुल करोनेसन ब्रिजमा तपाईँले याद गर्नुहोस्, त्यो जङ्गलमा पुगेपछि चाहिँ मलाई थाहा भयो अब म बाँच्दिनँ। मलाई त एकदमै सास लिनै साह्रो पऱ्यो, एकदम मुटु दुख्दैछ भित्र, एकदम पुरा दुख्नु थाल्यो, फोक्सो दुख्नु थाल्यो क्या। अन्त त्यहाँदेखि चाहिँ मैले अन्त सबले भने तिमीहरू सबै चुप्प लाग, नबोल, म गाडीमा एकछिन सुत्छु भने। अन्त सबै गाडीमा थियो, केटाकेटो भाइ छोरा छोरीहरू भाइहरू डल्लै परिवारले लिएर आएको। अन्त म चाहिँ त्यति बेला चाहिँ मैले प्रभुलाई डेडिकेसन गरिदिएँ। मैले भनिनँ तिनीहरूलाई, सबै अब मैले जानी नजानी गरेका सब पापहरू सब के छ थाहा पनि छैन, छबको सबै यति शून्यतामा रिपेन्ट गर्दै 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 गएँ म। त्यहाँदेखि नर्सिङ होममा पसेँ, चेकअप गऱ्यो, म त उभिनु पनि सकेको छैन। उनीहरूले के भन्यो भने तपाईँको 68% लङ्स चाहिँ पुरै खतम भइहाल्यो भने, 68 70को छेउछाउमा अब तपाईँ इमिडिएटली बाँच्नु छ भने चाहिँ हस्पिटलमा एडमिट हुनुहोस् भने एडमिट गर्नु लाँदैछ मलाई। त्यो थाहा पाएछ र मेडिकल कलेजको एउटा डक्टर सानो हाम्रै विश्वासी थिए, उसले तुरन्त फोन गरेर अङ्कललाई चाहिँ त्यो कुनै नर्सिङ होम नराख्नु, म ट्रिटमेन्ट गर्छु, तुरन्त एडमिट गरेको छ भने लिएर आऊ भनेर भन्दैछ। छोरीहरूले अन्त त्यहाँ लिएर गएर मेडिकल कलेजमा त लगेँ। मेडिकल कलेज पुग्दा चाहिँ मेरो हालत खतम थियो। म भन्छु नानीहरूलाई भन्छु, मलाई यसरी समातेर लाँदैछ हस्पिटलमा, इमर्जेन्सी एउटा रुम हुँदो रहेछ, त्यो सिरियस सिरियस पेसेन्टलाई लाँदो रहेछ क्या, मृत्युको मुखमा परेकोहरू लगेछ। मलाई ट्रिटमेन्ट गर्यो, यति भिड, अब सबै त मृत्युको मुखमा परेको मान्छेहरू त्यो कोठामा पस्यो, कति भिड। अन्त मैले के भने, नानी मलाई सुता न हो भन्दा म त उभिनै सक्दैन भने। अन्त पलङ त पाएकै छैन अब, होइन मलाई भुइँमा पनि सुता, अब त्यो बिजोग भयो भने त लाज हुँदैन रहेछ नि त, लाज छैन क्या त, लाजै छैन। मलाई भुइँमै सुता भने म भुइँमै सुताएँ त, एउटा पनि केही म्यानेज गरेर यसो च्यादरले भुइँमा सुतेँ। यति डरलाग्दो इमर्जेन्सीबाट अक्सिजन लगाउनु थाल्यो मलाई, ललक्क है, सास भऱ्यो, बेडहरू बन्दोबस्त भयो। मलाई थाहा भयो भोलि म देख्दिनँ भनेर, अब भोलि म बाँच्दिनँ मलाई थाहा छ। तर जब मैले त्यो त्यसरी प्रार्थना गरिराख्दै नि, मलाई त कस्तो भयो भने नि, आज तपाईँलाई म एक्सप्रेसन गर्दैछु कि मलाई त एउटै दुःख भएन, म त यति खुसी हुन थालेको रहेछु कि अब चाहिँ म मेरो प्रभुलाई भेट्न जाँदैछु, त्यस्तो खुसी हुँदो रहेछ मलाई। मेरो मनभित्र त्यस्तो यति आनन्दित भयो कि म के खुसी छ, भोलि भोलि मेरो संसार दुःख संसार सब हट्नेछ, भोलि मेरो प्रभुको घरमा म जानेछु, मेरो आफन्तलाई भेट्नेछु। किनभने मृत्यु भनेको त ग्यादरिङ हो नि त, फेरि भेट्नु भनेर बाइबलले भन्छ नि। उत्पत्तिको पुस्तक 49 मा अब्राहम याकुबको मृत्युको क्षणको कुरा वर्णन गर्छ नि, म भेट्नु जाँदैछु भन्छ नि, भेट्नु जाने हो, मेरो पत्नीलाई पनि म भेट्ने हो, म त खुसी भएर छु। नानी छोरीहरू चाहिँ छोरीहरू कहीँ जानु मानेन, मै बिमारी भएको त्यो सुतिरहेको छ, घरिघरि लात्ताले लाग्दो रहेछ क्या, छोरीलाई लात्ताले लाग्दैछ, त्यो चाहिँ मेरो खुट्टामै सुतेको रहेछ। अन्त एकछिन बिउजेँ कि म त, अरे म त बाँचिरहेको छु भन्छ फेरि क्या, म त के बाँचिरहेको छु भन्छ। त्यहाँदेखि एउटा बङ्गाली बहिनी रहेछ, मरौँ मृत्युको क्षणमा चाहिँ यस्तो बङ्गलामा भनिरहेको थिएँ कि त्यो अहिले पनि शब्द छ, बङ्गलामै पहिला भन्थेँ ल मैले, थाकबना रे थाकबना, धोका रे धोका, बङ्गला भाषामा भनेको, थाकबना रे थाकबना, बाँचबना रे बाँचबना। अथवा उसले के भन्यो, म बाँच्नु चाहदिनँ, धोका धोका, म बाँच्दै चाहिनँ भने यति चिच्याएको कि चिच्याउँदा चिच्याउँदै चिच्याउँदा चिच्याउँदै एकछिन उसको चित्कार बन्द भयो, उसको मृत्यु भएछ। त्यहाँदेखि मेरो छेउमा एउटा भाइ मिरिकको आर्मी ल्याएको छ, म त बिउजेछु, नानी पनि बिउज्यो, मलाई भन्यो सर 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 भन्नुहोस् तपाईँ कहाँको हो? म यता डुवर्सको, म वीरपाडा भन्ने ठाउँ हो। सर केही भयो म त आर्मी मान्छे, जङ्गलमा कहाँ कहाँ गएँ, तर म कहिले बिमारी भएको थिएन, हस्पिटलमा बसेको जिन्दगी हो, खानु पनि मन लागेन होइन सर भनेर फ्याँकिदिएँ क्या। म पनि सुती पठाएछु। एकछिन भएमा त मान्छे गात्राङ उत्रुङ आएर त्यो मिरिकको त्यो आर्मी त मेरै छेउमा मृत्यु भइरहेछ।
यता पनि मरिरहेको छ, उता पनि मरिरहेको छ। एउटा सिलगढीको पोस्ट मास्टर ती पनि मरिरहेको छ, ह्याकर ह्याकर गरेर मृत्यु भइहाल्यो। पटापट मान्छे मर्दैछ, म त फेरि बिउजिँदो रहेछु क्या। रिपोर्ट आयो एकदम कोभिड भयङ्कर छ भनेर। फेरि मलाई सिफ्ट गर्यो इमर्जेन्सीबाट कोभिड कोठामा पसायो। अन्त भोलिपल्ट ठिक्कै सिलगढीबाट प्रभुको दास आउनु भाइ विनोद आउनुभएछ। विनोद चाहिँ के गरेर दाजु कस्तो हुनुहुन्छ जय मसीह भन्दै आउनुभएछ, पिपी किट लगाएर छ कि। मैले त अब त्यो बिहोस बिहोस भएको मान्छेले तपाईँ कस्तो अनुभव गर्दछ भने म त बहुत दुखी छु भन्ने कुरा छ क्या। किन दाजु भने म त स्वर्गमा जानु तयार भएको मान्छे हेर न बाँचेछु भनेर भनेको मैले। मैले चाहिँ के भनी पठाएछु भने नि, म त अब स्वर्गमा जानु तयार भएको मान्छे अब फेरि बाँच्नु पो पऱ्यो म त, हेर न म यहाँ त यहाँ पो ल्याएछ, सबै त मृत्यु भयो, म त खुसी थिएँ जान्छु भनेर बाँचेछु भनेर। त्यो फेरि भाइरल गरेछ फेरि भाइले क्या, पुरै भाइ त क्याटकेटाकेटी कराउनु थाल्यो। त्यहाँदेखि मेरो ट्रिटमेन्ट सुरु भयो। ट्रिटमेन्ट चाहिँ भयङ्कर डरलाग्दो हुँदो रहेछ, साँपको बिख लगाए जस्तो हुन्थ्यो। 20 मिनट चाहिँ नि त्यस्तो त्यस्तो दबाई लगायो, 20 मिनट चाहिँ नि थरथर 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 काम्थ्यो। फेरि त्यही रुममा हाम्रो कैँजेलेको एउटा छोरीको बाबुलाई प्रभुले, उसको नाम पनि अशोक प्रधान, म चाहिँ अब पिटर प्रधान, दुईवटा प्रधान अब जाने भयो। त्यो छोरी आएर स्याहार्छ, बाबा त गएको, अङ्कल म तपाईँलाई त जानु दिँदैन भन्छ, रुन्छ फेरि छोरी चाहिँ क्या। अन्त मेरो छोरी त नर्स होइन, अन्त उसलाई पनि पिपी किट लाउँदो रहेछ, उसलाई पनि नर्स बनाएर पसाउँदो रहेछ दुईजना। कस्तै छ्यारेको छ्यारेकै छ्यारेको 3 दिनभित्र हुँदा नि 1 बजेको राति थियो कि मलाई उठाउनु, म त निदाएछु, uncle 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 uncle, nurse केटीहरू पुरा नानीहरू छोरीहरू आएछन्। अनि के भन्दै थियो भने अङ्कल अङ्कल खुसी हुनुहोस् न, उठ्नुहोस् तपाईँ, तपाईँको रिपोर्ट नेगेटिभ आयो, हामी सबै छक्क पर्दैछ भन्नु क्या। मलाई मेरो त नेगेटिभ आएछ भाइ। अन्त छक्कै परेँ म त हो, अरे बाफरे अचम्म भयो। 3 डेजभित्रमा नेगेटिभ रिपोर्ट आयो, बाँच्नै भएछ बुझ्नु भएन। त्यस कारणले मैले पनि जीवनमा मृत्युलाई चाहिँ नजिकमा नजिकमा एकदमै नजिकमा देखेको छु। अनि म चाहिँ के भन्छु भने यहाँ हाम्रो प्रभुको दास अयुब जो छ, उहाँ पनि मृत्युको एकदमै चरम अन्तिम क्षणमा पुग्नु भएको, तर यहाँको भनाइ हेर्नुहोस् कस्तो मिठो। त्यो अन्तिम क्षणसम्म पनि प्रभुको दासले विश्वासलाई, आफ्नो भक्तिलाई, म मर्छु बरु, मलाई केही छैन, यहाँ भन्दछन् टिल I die, म मर्छु, I will not remove my integrity from me. कति मिठो कुराहरू र कति मिठो कुरा अनुभवको साथमा परमेश्वरले अयुबको पुस्तक 27 अध्यायको 5 पदमा हामी पढ्नेछौँ। 27 अध्यायको 5 पदलाई ल दरिकन पढिदिनुहोस्।
म तिमीहरूलाई निर्दोष ठहराउँ, यो मबाट कदापि हुँदैन।
हजुर,
मेरो मृत्यु नभएसम्म म आफ्नो इमान्दारी आफूबाट हटाउने छैन।
Till I die, till I die, अथवा मेरो मृत्यु आउँछ अरे, तर म के गर्दिनँ अरे, मेरो भक्तिलाई I will not remove, I will not remove my integrity. म मेरो भक्तिलाई, मेरो श्रद्धालाई, प्रभु यीशु मसीहप्रतिको मेरो प्रेमलाई म हटाउने छैन। आज तपाईँ र मेरो विश्वास पनि यस्तै प्रकारले के गर्नुपर्दछ, हुनु पऱ्यो। एकपल्ट फेरि पनि पढिदिनुहोस्, म धेरै ठुलो कुरा गर्न चाहदिनँ, यो व्यावहारिक कुरा मैले गरिरहेको छु। यस कारण 27 अध्यायको 5 पदलाई दरिकन पढ्दैनौँ। 27 अध्यायको 5 पदलाई, 27 अध्यायको 5 पदलाई फेरि पनि,
म तिमीहरूलाई निर्दोष ठहराउँ, यो मबाट कदापि हुँदैन।
म तिमीहरूलाई हजुर यो मबाट कदापि हुँदैन, मेरो मृत्यु नभएसम्म मेरो आफ्नो इमान्दारी हटाउने छैन।
मेरो मृत्यु नभएसम्म म आफ्नो इमान्दारी आफूबाट हटाउने छैन।
मतलब कति मतलब कस्तो छ भने मतलब मृत्यु मेरो लागि केही पनि होइन भने जस्तो। मृत्यु चाहिँ एउटा अयुबको लागि चाहिँ एकदम अर्डिनेरी कुरा हो। मृत्यु भन्ने कुरा चाहिँ विश्वासीको लागि चाहिँ अनिवार्य पनि हो, अनि यो कुरा हाम्रो लागि त साधारण कुरा हो। मृत्यु हुँदाखेरि हामी हिल्लिने कुरै छैन। मृत्यु त हाम्रो लागि त यति मिठो कुरा हो विश्वासीको लागि। यसै कारणले प्रभुलाई हामीले विश्वास गरेको। मृत्यु भन्ने कुरा त हाम्रो लागि सबभन्दा मिठो कुरा हो वास्तवमा प्रभु यीशु मसीहका लोकहरूको निम्ति। मैले भनेँ नि तपाईँलाई, मेरो लाइफमा के के भएको छ, म तपाईँलाई यति मात्रै भनिदिइरहेको। एकचोटि यो चाहिँ भनिरहेको छु, एकचोटि मेरो स्वरै बन्द भयो, भोकल कोर्डमा ट्युमर भएर मेरो आवाज पनि निस्किँदैन थियो। प्रभुले फेरि पनि त्यो भोकल कोर्डलाई अपरेसन गरेर आवाज खोली पनि दिनुभयो। त्यस कारणले गर्दाखेरि प्रभुको सेवाको निम्ति मलाई थाहा, म अनुभव गर्छु, म मृत्युको मुखमा परेँ, मेरो स्वरहरू पनि बन्द भएको थियो। परमेश्वरले मलाई दयामाथि दया, अनुग्रहमाथि अनुग्रह गर्यो। त्यस कारणले गर्दा मैले प्रभुको निम्ति कुछ गर्नुपर्छ भन्ने कुराको अनुभवले म भित्रभित्रै आत्मामा ओतप्रोत भएर उठ्छु। म मेरै कुरा गरेको, अयुबको कुरा अयुबले गर्नुहुँदैछ। म भित्र त्यस्तो हुन्छ, म मरेको कति छ, पानीमा मृत्यु भएको, एक्सिडेन्ट भएको, कोभिड रोग लागेको, आवाजहरू बन्द भएको मान्छे। तर परमेश्वरले मलाई यति दया गर्नुभयो। अनि मेरो प्रभुप्रति उहाँको प्रेम, उहाँले गर्नुभएको सहायताको लागि म पनि मलाई पनि भित्रभित्र हृदयमा त्यस्तो अनुभव हुन्छ जस्तो अनुभव चाहिँ यहाँनिर प्रभुको दास अयुबले गरिरहनु भएको छ अनि भनिरहनु भएको छ। मृत्युबाट मलाई बचाउने, आवाजहरू बन्द भएकोलाई खोलिदिने मेरो परमेश्वर। मेरो आवाजहरू पहिलाको जस्तो मिठास छैन, म सुन्छु माफै, मिठो आवाज निस्किँदैन, किनभने त्यो ट्युमर भएको कारणले गर्दा, अपरेसन भएको कारणले गर्दा म घरिघरि पानी पनि खानुपर्छ अनि छट्टै सुक्छ कोही बेला आवाज मिठो निस्किँदैन जो पहिलाको थियो। तर आवाज के कसो छ केही पनि छैन, जान्दिनँ म। तर यो प्रकारको विश्वास हाम्रो जीवनमा जस्तो अयुबको थियो, मेरो जीवनमा, हाम्रो जीवनमा भए मृत्यु हाम्रो लागि त लाभै लाभको कुरा हो। त्यस कारण बाइबलमा नि दुईटा वर्गको व्यक्तिलाई चाहिँ साह्रै धन्यको भन्छन्। एउटा व्यक्ति त्यो व्यक्ति हो जसले मृत्युले गाँस्नुभन्दा अगाडि जसको चाहिँ पापको क्षमा भएको छ, उसको पापको लेखाजोखा लिँदैन, ऊ दण्डमा पर्ने छैन। न्याय, मृत्यु, अधोलोक सबैलैबाट यीशु ख्रीष्टको नामलाई विश्वास गरेको कारणले गर्दा मृत्यु, न्याय, दण्ड भागिगएको अवस्थामा, नरकको आगो भागिगएको अवस्थामा जो छ त्यो व्यक्ति चाहिँ बाइबलमा ठुलो स्थान चाहिँ बाइबलमा त्यो व्यक्तिले ओगटेका छन्। भजनको पुस्तक 32 अध्याय, भजनको पुस्तक 32 अध्याय दरिकन 1 र 2 पदलाई पढ्छौँ। भजन संहिता 32 अध्याय 1 र 2 पदलाई, भजनको पुस्तक 32 अध्याय 1 र 2 पदलाई। एक वर्गको मान्छे हो, पढिदिनुहोस्, नेपालीमा पढिदिनुहोस्।
धन्य हो त्यो जसको अपराध क्षमा भएको छ, जसको पाप ढाकिएको छ।
हजुर, जसको पाप ढाकिएका छन्, धन्य हो त्यो व्यक्ति
धन्य हो त्यो मानिस जसको अधर्मको लेखा परमप्रभुले लिनुहुन्न र जसको आत्मामा छल छैन।
अधर्मको लेखा परमप्रभुले लिनुहुन्न। Blessed is he whose transgression is forgiven, whose sin is covered. जसको पापको क्षमा भएको छ, जसको पापको लेखाजोखा छैन, जसलाई दण्डको आज्ञा छैन, यो व्यक्ति पापको क्षमा, यीशु ख्रीष्टलाई विश्वास गर्ने अनि उहाँको रगतमा पापको क्षमा हुने व्यक्ति संसारमा ती व्यक्ति जस्तो सौभाग्यशाली। अब भन्नु भने यीशु ख्रीष्टलाई विश्वास गरेको विश्वासीको स्थान बहुत उच्च हुन्छ। बाइबलले त्यो ज्ञानीलाई धन्य होइन भनेको छैन, विद्वानहरूलाई पनि भनेको छैन, बलवानहरूलाई पनि भनेको छैन, धनवानलाई पनि भनेको छैन, इज्जतवानलाई पनि भनेको छैन, सुन्दरवानहरूलाई पनि भनेको छैन, कुनै वानलाई पनि भनेको छैन। तर विश्वासी जसको पापको क्षमा भएको छ, जसको अधर्म मेटिएका छन्, जसको अधर्म पाप ढाकिएको छन्, जसको पापको लेखाजोखा अथवा न्याय दण्ड केही पनि छैन, बस र निर्दोषको जिन्दगी हो। यस कारण त्यो प्रभुलाई पाएर विश्वास गरेर, विश्वासलाई जतन गरेर, अघि अयुबले भनिरहेको छ, मेरो मृत्यु होला, मेरो अन्तिम प्राण रहेसम्म मेरो भक्तिलाई, मेरो श्रद्धालाई, मेरो विश्वासलाई, परमेश्वरप्रतिको मेरो जीवनलाई, मेरो एउटा एक प्रकारको चालचलनलाई म कायम राख्छु, विश्वासलाई कायम राख्छु, जबसम्म मेरो प्राण अन्तिम सास रहेसम्म भनेको नि। त्यस कारणले अब त्यस पछाडि झन् के मिठो हुन्छ आउनुहोस्। त्यसले गर्दाखेरि प्रभुको वचनले भन्छ, संसारमा कहीँ पनि कुनै कुनै ठाउँमा त्यस्तो चिज पाइँदैन त्यस्तो लेखेको। बाइबल पढ्दै जाँदा त मजा पो लाग्छ, कस्तो मजा मजाको कुरा बाइबलमा लेखेको छ, जसले मनभित्र कति आनन्द दिन्छ हामीलाई। संसारमा कुनै न त किताब छ, न त कुनै त्यस्तो शास्त्र छन् जस्तो यस्तो लेखिएको छन्। आउनुहोस्, प्रकाशित वाक्यको पुस्तक 14 अध्याय, 14 अध्याय, 13 अध्याय, 14। अनि हामी धन्य हो त्यो मान्छे जसको जबदेखि उसो प्रभुमा मर्छन्। कति पदमा भोलि पाइन्छ?
13 पद।
13को।
अनि मैले स्वर्गबाट मलाई यसो भनिरहेको एउटा आवाज सुने,
हजुर, स्वर्गबाट यस्तो भनिरहेको आवाज सुने, लेख,
लेख, ती मरेका धन्य हुन्
ती मरेकोहरू धन्यको हुन्,
जो अबदेखि उसो प्रभुमा मर्छन्।
अबदेखि उसो प्रभुमा मर्छन्।
आत्मा भन्नुहुन्छ,
आत्माले भन्नुहुन्छ
तिनीहरूले आफ्ना परिश्रमहरूबाट विश्राम पाउन् अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छन्।
परिश्रमबाट। यो जतिको ठुलो वचन सायद अब हामीले पाउन सक्दैन होला। यति मिठो, यति मिठो, यति मिठो वचन हो यो। आवाज धरतीको आवाज होइन, कुनै मान्छेको आवाज होइन। यसले भन्छन् मैले स्वर्गबाट यस्तो आवाज सुने। यो मान्छे कुनै मान्छेले भन्नु सक्दैन यस्तो कुरा। यो कुनै किताबमा हामी पाउन सक्दैनौँ। कुनै पनि धर्मशास्त्रले यस्तो भन्नु सक्दैन कि अबदेखि उसो मृत्यु भएको मान्छे धन्यको हो भन्नु कसैले पनि भन्नु सक्दैन। त्यस कारण प्रभुलाई विश्वास गरेर ख्रीष्ट येशूको नाममा आफ्नो प्राणलाई त्याग्नु जस्तो सबभन्दा असल काम, उत्तम काम अरू केही हुन सक्दैन। त्यस कारण म बार बार भन्ने गर्छु, मैले एउटा काम राम्रो गरेको छु, त्यो काम चाहिँ हो मैले प्रभु ख्रीष्टलाई, यीशु मसीहलाई मैले विश्वास गरेको छु। तपाईँले पनि एउटा राम्रो काम गर्नुभएको छ। हामी मान्छे भए पनि, कमजोर भए तापनि, मूर्ख भए तापनि एउटा काम चाहिँ हामीले जिन्दगीमा राम्रो गरिरहेको छौँ। प्रभुले हामीलाई माया गर्नुभएको कुरा पनि हामीलाई थाहा छ। अनि त्यो प्रभुको प्रेमलाई हामीले र बलिदानलाई हामीले विश्वास गरेको छौँ। यस कारणले गर्दा लेख, अबदेखि उसो कोही पनि यीशु ख्रीष्टलाई विश्वास गरेर उहाँको पवित्र नाममा आफ्नो आत्मालाई उहाँको हातमा जसले विश्वासको द्वारा सुम्पिन्छ, ती व्यक्ति जस्तो सौभाग्यशाली भन्छ नि, हामीले बाइबललाई धन्यको व्यक्ति भन्छन्, अब सांसारिक भाषामा भाग्यमानी भन्छन्, किनभने हाम्रो भाग्य हामी हेर्दैनौँ पनि, ख्रीष्ट येशू नै हाम्रो भाग्य भएको कारणले गर्दाखेरि हामी भाग्यमानी भन्ने, लक्की भन्ने त्यस्तो आवाजलाई हामी विश्वासीले उच्चारण गर्दैनौँ। र हामी अब बाइबलको भाषामा चाहिँ भन्छ ब्लेसेड, हामी चाहिँ के हो, धन्यको व्यक्ति। कति मिठो कुरा हो, यति मिठो हुन्छ क्या। मैले अनुभव गरेको, मैले तपाईँलाई बताएँ, मर्नु त मेरो लागि यति मिठो भइरहेको छ। त्यो बिहान जब म बिउजिन्छु, म हेर्छु क्या, मलाई विश्वास पनि भइरहेको थियो एक प्रकारको, अब त म प्रभु घर जाने रहेछु। म त कति खुसी भयो क्या, मलाई के त्यो विश्वास नै भएन, मलाई त्यो मृत्यु हुने बेलामा विश्वासै भएन। अस्ति एकजना विश्वासी दिदी नेपालमा आउनुभएको रहेछ, बस्नु हुँदो रहेछ। अनि उहाँ बिरामी बिरामी अवस्था पुगेपछि चाहिँ ऊ चाहिँ छोरी ज्वाइँको घरमा बस्दो रहेछ नेपालमा, तर छोरी र ज्वाइँ चाहिँ विश्वासी होइन रहेछ। अन्त परमेश्वरको आत्माले उहाँलाई देखाइन्, अब म मेरो विश्वासी छोरी र मेरो विश्वासी ज्वाइँ भएकोमा चाहिँ म जान्छु भनेर नेपालदेखि आएर त्यहाँदेखि प्रभु घरमा आए। जयगाउँमा दलसिंहपाडामा चाहिँ उनको छोराछोरी रहेछ, जयगाउँको अलिक मुनि। हामी सेवा सङ्गति गरेँ। अनि एक दिन के भएछ, कस्तो सुनिराख्नुहोस् है सबैले, ध्यान दिएर सुन्नुहोस्। नानीहरू नबोल्नु ल, नानीहरू प्लिज, एकदमै नबोल्नु ल, यो वातावरण नबिगार्नु नि, कस्तो मिठो कुरा हो, यस्तो चाहिँ सुन्नुपर्छ हामीले। अन्त नानीले के भनेछ, नानी छोरी आउँ त भनेछ, छोरी आउनु, म त बिमारी बिमारी छु, प्रार्थना पनि गरेर आएको। र यहाँ एउटा कुरा याद गरिराख्नु भने म के भइहाल्यो भने चाहिँ यहाँनिर यत्रो पोका रहेछ क्या, यत्रो पोका चाहिँ यो पोकामा चाहिँ पैसा छ, क्यास पैसा छ नानी। जति मलाई प्रभुले उठाइसकेपछि चाहिँ त्यहाँदेखिको प्रभुको दासहरू आउँछ, उसलाई भाडा पनि दिनु भनेर भाडा पनि छुट्याएको रहेछ। सुन्नुहोस् है, भाडा पनि दिनु, उनीहरू कहाँ कहाँ गाडी लाग्छ तेल हाल्ने भाडा दिनु, कति खर्च छ यहाँ छ, तिमीहरूले एक पैसा खर्च नगर, मैले जिन्दगीमा जम्मा गरेको पैसा यहाँ छ, उब्रियो भने तिम्रो घरमा चलाउनु भनेछ। पोका के के भन्छ आमा दिइराख है भनेर पलङमा छोड्दैछ। त्यस्तो कुरा नभन न, त्यो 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 अलिअलि बिमारी हुँदा त्यस्तो होइन नि भनिराख्न, पलङ छोरीले पलङमा छोडिदिए, तिम्रो जो गएर भात खाऊ, मैले त म त अलिअलि खाइहालेँ, जो तिमीहरू गएर खाऊ, म प्रार्थना गर्छु एकछिन भनेछ। बाइबल खोलेछ, प्रार्थना गरेछन्, प्रार्थना गर्दा गयो पनि हाल्यो। जस्तो किचनबाट आमा छोरी र बाउ, छोरी र ज्वाइँ यहाँ आउँछ, बाइबल खोल्दा चाहिँ आमा त लडिरहेछ। बुझ्नुभयो? मैले कसरी थाहा पाएको भने त्यहाँदेखि म आएँ, म त्यो सन्डे त्यहीँ सेवामा थिएँ, त्यहाँदेखि दफनको सेवा भयो, त्यहाँदेखि म फर्किँदैछु, एउटा भाइ कुद्दै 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 आयो कि, अनि त्यहाँदेखि म त गाडी मेरो पर रोकिरहेको छ, अङ्कल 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 भन्दै कुद्दै आयो। भाइ किन भन्यो, ल जय मसीह भने, अङ्कल एउटा रिक्वेस्ट गर्छु ल भने, के भन्यो, यो जो घाम छ नि यो चाहिँ आमाले छोडिरहेको, जसले प्रभुको वचनमा दफनको सेवामा वचन उहाँलाई दिनु भने, भाइ म त लिँदैन, यो दुःखको समय त हामी सहायता गर्छ तपाईँलाई, हाम्रो त्यो त हाम्रो सिस्टम छैन, हामी सहायता गर्छ। होइन अङ्कल त्यो तपाईँ लानुहोस्, आमाको अन्तिम इच्छा हो भन्छ फेरि मलाई त। मैले हालेँ क्या। अन्त पछाडि सुनेको कुरा त त्यस्तो रहेछ। यसरी हाम्रो विश्वासीहरू हाम्रो मण्डलीहरूमा तयार भएका छन्, थुप्रैको यस्तो गवाई छ, थुप्रैको। हामीले कति यस्ता व्यक्तिहरूलाई दफन गरे हाम्रो जीवनमा, कति हो कति हाम्रो जुनको विश्वासीहरूको यस्तो यस्तो गवाई छ। एकजनाको चाहिँ बताइदिइहाल्छु ल, बाथरुम पसेर नुहाइ धुवाइ गरेछ, केस बाँड्दै गरेको गएको छ एकजना विश्वासी, गएर नुहाइधुवाइ गरेर लुगाफाटा लगाएर चौकीमा बसेर यसो केस गर्दै बाँड्छ नि, दिदीबहिनीले बाँड्छ नि, काङ्ग्योले कराउँदै जानु प्रभु। एकजना त हाँसी हाँसी गएको छ। यस कारणले गर्दा प्रिय हो, त्यो भित्रै त्यो उनले जानेर गरेको होइन वास्तवमा, ल बुझ्नु भएन। त परमेश्वरको आत्माले हामीले एउटा डर भएको साधारण जीवन, कपटरहितको जीवन भित्र, जस्तै दाउदले यो के अरे प्रभुको त अयुबले भन्दछ नि, अयुबले भन्नुहुन्छ नि, त्यो प्रकारको भक्तिको जीवन हामी बितायो भने नि मृत्यु त सबैभन्दा स्वादिष्ट रहर लाग्दो हुन्छ। हाम्रो विश्वासीको मृत्यु चाहिँ के हुन्छ अरे? रहर लाग्दो हुन्छ। यदि हामी म एक्सिडेन्टमा मृत्यु भएको भए त्यो एक्सिडेन्टमा मरेछ भन्छ नि, कोभिडले मृत्यु भएको त्यो मान्छेले के गरेछ? कोभिडले मारेछ। मेरो स्वर डल्लै, म त बिहान उठेर तपाईँहरू भन्यो भने म नोरी रुनुहुन्छ होला, म बिहान उठेर के गर्थेँ कि बोल यहोवा सुनता तेरा दास बानी अप्ती सुनाथ्यो, हिन्दी गीत गाउनु खोज्थेँ कि आवाजै आउँदैन। बोल यहोवा भनेर कस्तो आवाज दिएर गीत गाउनु खोजेको भाइ, आवाजै आउँदैन। तपाईँहरू बुझ्यो? त्यो गीतले चाहिँ भने हिन्दीमा हे यहोवा हे प्रभु बोल्नुहोस् न, तपाईँको दास सुन्छ भनेको नि, हे परमेश्वर बोल्नुहोस् न, तपाईँको दास सुन्छ। बाथरुममा गाउँथेँ कि आवाज आउँदैन। एक दिन सेवामा जाँदाखेरि कलकत्तामा पुग्यो, डक्टरले ठ्याक्कै निकालेर त भन्यो यत्रो ट्युमर रहेछ। अनि सिएमसीमा गएर भेलोरमा गएर मेरो गलाको अपरेसन भएको। उहिले चाहिँ कराई कराई वचन दिन्थ्यो, अहिले चाहिँ सकिँदैन, बिस्तारो बोलेको काम त्यही हो। यसरी हाम्रो लागि चाहिँ मृत्यु चाहिँ लाभ मात्रै नभएर मृत्यु थुप्रै लाभ, अब इनामको कुरा हो, विश्राम पाउने कुरा हो, त्यो हामी हेरिरहनु बुझ्छौँ हामी। मृत्यु चाहिँ हाम्रो लागि नि प्रभुमा एउटा भक्तिको जीवन बितायो भने मृत्यु रहर लाग्दो र सरल हुन्छ हाम्रो लागि। पेटे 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 छटपटिरहनु पर्दैन, थाहा त हुँदैन। म त दुईपल्ट मृत्युमा पुगेको थाहा पनि छैन, त्यति बेला गएको गएको हुन्थ्यो। हो त्यो बसमा चेप्टेको मान्छे केही पनि भएन छ, टाउको हेलमेट फुटेर डङ्गै गएको, हेलमेट टुक्रा टुक्रा टाउकोभित्र थियो मेरो, घसारेर बाइक कुदाउने भाइले त घसारेर किनारमा तान्दै गरेको मलाई।
पानी पानी भन्दा चाहिँ पानी भएर हस्पिटल लगेको मान्छे हो। त्यति बेला गएको भए केही थाहै छैन, गएको गएको। यसोस्ले गर्दा ख्रिस्ट यीशुलाई गरिएका जो प्रेम, प्रभुलाई गरिएको जो भक्ति जो छ, हामीलाई भयङ्कर छ, हामीलाई माथि लिएर जान्छ। र एउटा हामी मृत्यु भन्ने कुरा त हाम्रो लागि त भयङ्कर आनन्दको कुरा हो विश्वासीको लागि। अरूको लागि के के छ, भयङ्कर आनन्दको कुरा हो। त्यस कारणले मृत्युलाई परमेश्वरको वचनले भन्छ ग्यादरिङ, ग्यादरिङ भनेर भन्छ। भेटघाट गर्नु चाहिँ हामी अहिले बस्यो एउटा ग्यादरिङ हो, भेटघाट गर्नु, sister gathering, brothers gathering, special meeting भनेको स्पेसल ग्यादरिङ हो नि त त्यो त। हाम्रो पवित्र महासभा भनेको त्यो पनि ग्यादरिङ हो। अनि पृथ्वीमा यसरी प्रभुको सेवा गरिरहने व्यक्तिहरू चाहिँ हेभेनली ग्यादरिङमा, स्वर्गमा ग्यादरिङ हुन्छ, हाम्रो भेटघाट हुन्छ। यो ढाँटेको कुरा होइन, बाइबलमा लेखेको कुराहरू स्पष्ट छ। त्यस कारणले गर्दा हामी उत्पत्तिको पुस्तक आउँछ 49, उत्पत्तिको पुस्तक 49, उत्पत्तिको पुस्तक 49, डाइरेक्ट उत्पत्ति 49। कति मिठो, यो चाहिँ एकदमै रहर लाग्दो प्रभुको दासको मृत्यु हो। 49को 29लाई पढिदिनुहोस् पहिला, 29 नेपालीमा, त्यस पछाडि 33लाई पढिदिनुहोस्, 33लाई पढिदिनुहोस्, 29 एन्ड 33 नेपालीमा। ल भाइ।
अनि उनले उनीहरूलाई आज्ञा दिए र उनीहरूलाई भने, म आफ्ना जनहरूकहाँ मिल्न जान लागिरहेको छु।
हजुर हजुर हजुर
मलाई मेरा बुबा बाजेहरूको साथमा हित्ती एफ्रोनको जमिनमा भएको ओडारमा गाडिदिऊ। त्यस ओडारमा जो कनान देशमा माम्रेको सामु
अच्छा
मकपेलाको जमिनमा छ, जुन चाहिँ अब्राहमले।
हजुर अच्छा, ठिकै छ बहिनी, ठिकै छ। यहाँनिर लेखेको छ, प्रभुको वचनले भन्छन् अब याकुबको मृत्यु हुन आँटेको छ। याकुबको अब प्रभुले आफ्नो प्रभुको दास अब धरतीलाई छोड्ने समय हो, उसलाई थाहा भयो हेर्नुहोस् त, पहिल्यैबाट कन्फिडेन्टली भन्दैछ, I am to be gather unto my people. अब म मेरो मृत्यु हुँदैछ भनेको, म मृत्यु हुँदैछ, मेरो शरीरले अब बिदा लिने टाइम भयो, अनि म अब मेरो पिता पुर्खा, मेरो बाजेसँग, मेरो बाजे अब्राहमसँग, मेरो बोजू सारासँग, मेरो बाउ इसाकसँग, मेरो आमा रेबिकासँग, मेरो पत्नी रेचलसँग, प्रभु सुन्नुहोस् है, जहाँनिर दफन गरेको छ। रेचलको च्यान चाहिँ त्यहाँ छैन, बेतलेमको छेउमा छ अहिले पनि। बेतलेमबाट टक्क काट्यो भने रेचलको च्यान अहिले पनि भेटिन्छ, जेरिकोतिर दक्षिणतिर आउँदा भेटिहाल्छ। अनि म मेरो बाजे, मेरो बोजू, मेरो बाबु, मेरो आमा, मेरो पत्नीसँग म भेट्न जाँदैछु। उहाँलाई के गर्नु जाँदैछु? म कहाँ गएको गएको भन्छ र, ए भन्छ, भेट्न जाँदैछु। कति कति क्लियर, कति स्पष्ट, यो यति पढ्दै बाइबल बुझिहाल्नुपर्छ हामीले। यदि यो वचनलाई हामीले बुझ्यौँ भने हामीले बाइबललाई बुझ्यौँ। अब तिनले के गरे? अब तिनले जे कुरा भन्यो, कहाँ कहाँ दफन गर्ने ठाउँ पनि बताए, ठिक सब बताइसकेपछि अनि उसले के गरे? लौरो रहेछ, सानो सानो लौरो, प्रभुको दासको लौरो थियो, लौरोमा अडेसेला प्रभुलाई धन्यवाद दिन्छ, त्यहाँदेखि प्रार्थना गर्छन्। अनि उसले आफ्नो खुट्टालाई तन्काउँछन्, आफ्नो प्राणलाई दिन्छन्। अनि लेखेको छ, He gathered up his feet into the bed, yielded up the ghost, and was gathered unto his people. Was gathered, उहाँका पुर्खाहरूसँग, उहाँका बाउ बाजे परिवारसँग भेट्न गए भनेर लेखेको छ। भेट्न गए भनेर लेखेको छ। त्यस कारणले गर्दाखेरि प्रिय, हाम्रो यो विश्वासको आँखाले यो कुरालाई स्पष्ट रीतिले देख्यो भने हामीलाई मृत्यु र हाम्रो मृत्यु एकदमै मिठो हुन्छ, किनभने हाम्रो विश्वास छैन। यहाँ प्रभुको दास याकुबलाई पहिलाबाट थाहा छ मर्ने बेलाको अवस्था। त्यस कारण यो मृत्युलाई चाहिँ रहर लाग्दो मृत्यु भन्छ। यस्तो मृत्यु मेरो भए पनि हुन्थ्यो नि भनेर क्या। आज तपाईँ र मैले पनि रहर गर्नुपर्छ, मेरो मृत्यु प्रार्थना गर्दा गर्दै होस्। म त प्रभुको इच्छा हो, के गर विश्वासी किन पनि प्रकारले मृत्यु हुनसक्छ। यसको अर्थ यो होइन, एक्सिडेन्ट हुनसक्छ, के के हुनसक्छ, हामीलाई मारिदिनु पनि सक्छ, केही पनि छैन, त्यसमा चकित हुने कुरा केही छैन, यस्तै हुनुपर्छ भने छैन। तर एउटा रहर लाग्दो मृत्यु त कति दृढ विश्वासको साथमा प्रभुको दास याकुबले, हामी धेरै यहाँ वृद्धहरू रहेछौँ, हामी धेरै वृद्ध हौँ। अब हामी वृद्धहरू झन् यसरी यिनी वृद्ध व्यक्ति भयो, वृद्ध भएको छ, याकुब पनि वृद्ध भएको अवस्थामा यसरी यो कुरालाई भनिरहेको हामी देख्छौँ। यसोस्ले गर्दा हामी जब धरतीमा रहन्छौँ हरेक दुःख सुख गर्दै गर्दै, किनभने हामीलाई हाम्रो परमेश्वरले पनि हामीलाई सान्त्वना, वचनले सान्त्वना दिन्छन्। र जब हामी वचनको साँचो ज्ञान जब हामीलाई हुन्छ नि, तब साँचो ज्ञानले चाहिँ हामीलाई स्वर्गीय कुराको सान्त्वना चाहिँ पूर्ण रीतिले दिन्छ। रोमीको पुस्तक 15 अध्याय हेर्छौँ। यसोसले हरेक विश्वासीले, तपाईँ र मैले पनि परमेश्वरको वचनलाई एकदमै राम्रो प्रकारले अनि स्पष्ट रीतिले जीवन र मरणको कुराहरू एकदम उत्तम प्रकारले हामीले बुझिराख्नुपर्छ। तब हामीलाई मृत्यु आउँदा हाम्रो मन विचलित हुँदैन। मृत्युले हामीलाई, हामी मृत्युको दुःखले हामीलाई पीडित बनाउँदैनन्। हामी एउटा 15 पदको एउटा वचनलाई पढ्छौँ, धेरैकन 4 पदमा रहेछन्, 4 पदमा रहेछन्, For whatsoever things were written aforetime were written for our learning, that you through patience and comfort of the scripture might have hope. तल्लो लाइनमा पढ्नुहोस् त भाइ सिमन भाइ, तल्लो पढिदिनुहोस् त 4 पदको अन्तिम लाइनलाई।
हामीले जसका पवित्र शास्त्रको सान्त्वनाद्वारा आशा पाउन सकौँ भनेर।
हजुर हजुर, यो शान्त, यो प्रभुको जो वचन हुन्छ त्यसलाई हामीले पढ्नुपर्छ। जब हामी रोमीको पुस्तक 15 अध्यायको 4 पदमा के भन्छन् भने प्रभुको वचनद्वारा स्क्रिप्चरले चाहिँ हामीले के दिन्छ, कम्फोर्ट अफ the scripture भन्ने लेखेको छ। कम्फोर्ट अफ the scripture अथवा परमेश्वरको वचनको द्वारा पाइने के छ, सान्त्वना, साँचो ज्ञान, आशा दिन्छन्। वचन जब राम्रो हामीले हेऱ्यो भने अनि वचनले हामीलाई के दिन्छ, अनन्तको आशा दिन्छ। जिउँदो आशा जसलाई भन्दछ, हामी गीत पनि गाउँछ नि, जिउँदो आशा छ। एउटा दाजु सुगेन दाजुको गाउँ कति राम्रो छ। सुगेन दाजुले धेरै यिनी पुलिस डिपार्टमेन्टमा हुनुहुन्थ्यो दार्जिलिङमा। अम्बर गुरुङ भन्ने उहाँको दार्जिलिङको गायकहरूको चाहिँ उनी साथी रहेछ। अनि प्रभुले एक दिन के भएछ भने उहाँ वृद्ध हुँदै गएपछि पुलिस डिपार्टमेन्टकोमा काम गर्नुहुन्थ्यो। उहाँको लामो कुराहरू छ, एउटा कुरा चाहिँ मैले बताइदिएँ। अनि एक दिन उनको बहिनीलाई प्रभुले उठाउनु भएछ। अनि बहिनीलाई भेट्न जानु भएन, पाएन चाहिँ के भयो कारणले गर्दा। अनि उसले बहिनीको साटामा चाहिँ उसले एउटा गीत बनाइदिएछ। त्यो गीत चाहिँ हो, भेट्नेछौँ फेरि हामी कहिले नछुट्ने, भेट्नेछौँ हामी फेरि कहिले नछुट्ने। बुझ्नुभयो? विश्वास भयङ्कर छ दाजु, भयङ्कर विश्वास। अहिले त भेट्न सकेन बहिनी तिम्रो मृतदेहलाई, तर तिमीलाई म पिताको घरमा सधैँ रहनको लागि भेट्नेछौँ। यो धरती चाहिँ सधैँ रहने नगर होइन। अनि हाम्रो परिवार पनि सधैँ टम्मसँगै हुँदैन। मेरो घरमा हामी ठुलो परिवार, बटाबट बटाबट, अहिले हामी सुनसान हुन्छ घरमा, 6 जना छैन हामी, बाउ पनि छैन, आमा पनि छैन। सुन्नु चाहिँ हेर्दा हेर्दै बाउ पनि गयो, आमा पनि गयो, 2जना भाइ पनि गयो, एउटा भाइको छोरा पनि गयो जसको नाम स्यामुल थियो। अन्तमा मेरो वाइफ गयो, आमा गएको सेम डेमै मेरो वाइफ र मेरो आमाको मृत्यु एकै दिन भयो। मतलब 2 सेप्टेम्बर 2 सेप्टेम्बर, अचम्म लाग्छ।
भाइहरू रुइरहेको थिए, फोन गरेर भन्छ दादा छिटो आऊ कि छिटो आऊ, आमा अब जानु आँट्यो भन्छ। मलाई केही पनि भएन मनमा, परमेश्वरको आत्माले मलाई भनिरहेको छु 2 September, 2 September, 2 September, 2 September. साँच्चै 2 सेप्टेम्बर आयो, ठकेर लिएर जानुभयो। मेरो आमाको मृत्युको डेट अनि मेरो वाइफको मृत्युको डेट पनि एकै दिन भयो। अचम्म छ, एउटा गहिरो कुरा हो, याद गर्नुहोस् पर्यो। यस कारणले गर्दा परमेश्वरको वचनको ज्ञान ठिक छ भने हामीलाई केही पनि हुँदैन, केही पनि हुँदैन। यसरी यो विश्वासले हामीलाई दृढ बनाउँछन्। अनि यो स्क्रिप्चरले, बाइबलको साँचो ज्ञानले हामीलाई ठुलो भयङ्कर उत्तम आशामा, जिउँदो आशामा लिएर गइरहेछ। अनि मृत्यु चाहिँ हाम्रो लागि अति मिठो हुन्छ, मृत्यु रहर लाग्दो हुन्छ। यसोसले गर्दा पौलुसले त्यसै भेके फिलिपीको पत्री 1 अध्याय 2 अध्याय त्यसो लेखेको होइन उहाँले। यो 3 अध्याय जो लेखेको छ नि हामीले पढ पढ्छ कि, तर उहाँले जब हामी त्यो उक्त कुराले हेर्छौँ फिलिपीको मण्डलीलाई, उनीको जीवनको अन्तिम अन्तिम क्षणमा उहाँ पुगेको छ। अनि उहाँले स्वर्गमा पुगेर सबै कुरा दोस्रो कोरिन्थी 12 अध्यायमा स्वर्गमा गए, हेरे, उहाँका के के भने, उहाँले फर्केर आए, सब अनुभव छ। अनि उहाँले त्यस कारणले भन्छन् म त दुविधामा परेको छु, धरतीमा रहनुभन्दा चाहिँ मलाई स्वर्गमा जानु चाहिँ it is better, उत्तम छ भन्छ स्वर्गमा जानु। मृत्यु पारीको देश हाम्रो लागि उज्जवल छ, धरती कहिले पनि राम्रो हुँदैन हाम्रो लागि, तर मृत्यु पारीको जो देश छ मिठो छ। इच्छा त हुन्छ गइहालौँ, के गर्नु, मण्डलीको लागि कर लागेको छ, तिमीहरूको लागि रहनु मेरो लागि फाइदाको कुरा हो। धरतीमा रहनुभन्दा चाहिँ विश्वासी स्वर्गमा जानु चाहिँ बेटर हो। आउनुहोस् फिलिपीको पुस्तक, फिलिपीको पुस्तक 1 अध्याय 23 पदमा छ। फिलिपीको पुस्तक 1 अध्याय 23 पदमा, फिलिपी 1 अध्यायको 23 पद,
किनभने म दोधारमा परेको छु,
किनभने म दोधारमा परेको छु, इच्छा त हुन्छ बिदा लिउँ, ख्रीष्टसँग रहौँ,
इच्छा त हुन्छ बिदा ल्याउनु र ख्रीष्टसँग रहनु, किनकि यो अति नै राम्रो हो।
यो चाहिँ which is far better, which is far better, which is far better. मृत्यु त हाम्रो लागि त यो शरीरलाई त्यागेर उता जानु त फार बेटर, त्यहाँ परिवारको बिछोड हुँदैन। हेर्नुहोस्, एउटा मान्छे 4जना छ अरे, क्रिकेटको विकेट गिर्यो भन्छ नि, क्रिकेटमा कतिजना हुन्छ? 11 जना हुन्छ खेलाडी, 12, 11 भनेको 11 हो, 11 नै हुन्छ, 11 मिन्स 11, नेपालीमा चाहिँ 11, हिन्दीमा 11, नेपालीमा 11, इङ्ग्लिसमा 11 एउटै हो। अच्छा ठिकै छ। त्यस्तै विकेट गिर्छ नि त्यहाँ, एउटा लाउँदै गिर्दै, त्यस्तै परिवारमा विकेट गिर्छ गिर्छ। जता हामी, मेरो घरमा 6जना छैन सम्झनु न, मेरो घरमा गयो भने कोही बेला त म त एक्लै हुन्छ घरमा, छोरा पनि काम ड्युटी गइहाल्नुहुन्छ, छोरी पनि गइहालेको हुन्छ, नाति पनि गइहालेको हुन्छ, सबै गइहालेको हुन्छ। म घरमा पुग्यो भने कोही बेला एक्लै हुन्छ, सुनसान दिउँसो म किचनमा गएर भात पनि खाँदिनँ, त्यसले गर्दा त्यो एक्लै त हुन्छ नि, बुझ्नु। गेचाङ गेचाङ परिवार रहने मान्छे भएर एक्लै छ। त्यो गएर म गएर भात पकाएर खाने मलाई हिम्मत पनि हुँदैन, त्यस कारण मैले यता अलिक मोटाउँदो रहेछु क्या, खाएको खाएको पकाउनु तपाईँलाई मिठो मिठो खुवाउनुहुन्छ कि, अनि त्यसले गर्दाखेरि म चाहिँ मोटाउँदै जाँदो रहेछु। त्यसको अर्थ यही होइन, नानीहरूले स्याहार्छ, उनीहरूको टाइम हुँदैन, उनीहरूले माया गर्छन्, सबैले माया गर्छन्, जतन गर्छन्, तर अब टाइम हुँदैन उनीहरूको, उनीहरू पनि व्यस्त हुन्छ काममा। तर यहाँ प्रभुको दास यस कारणले गर्दा यहाँले चाहिँ एकदम मृत्युलाई क्या रुचाइरहेको छ क्या, रुचाइरहेको, कहिले जाउँ र त्यो मुकुट लाउँ भइरहेको होला नि, कहिले जाउँ र त्यहाँ गएर सिंहासनमा बस्नु भइरहेको होला, कहिले गएर त्यो कहिले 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 पनि जसको महिमा कहिले पनि हट्दैन त्यस्तो वस्त्र लगाउँ, त्यस्तो शरीर कहिले पाऊँ, कस्तो रहर होला त्यो, कस्तो कस्तो मिठो। किनभने यहाँ यस कारणले भन्छन् कि आज टु बी विथ क्राइस्ट, यीशु ख्रीष्टसँग रहनु। यीशु ख्रीष्ट स्वर्गमा हुनुहुन्छ, अनि मृत्युले चाहिँ हामीलाई स्वर्गमा पुऱ्याउँछ, याद गर्नुहोस्। थुप्रै कारणमध्ये एउटा मृत्यु हो। ऱ्याप्चरले पनि लान्छ होइन, हामीलाई थाहा छ त्यो सब कुरा। हामीले मृत्यु पनि एउटा यस्तो कारण हो जसले चाहिँ हामीलाई स्वर्गमा लिएर जान्छ। त्यस्तो चिजलाई किन हामी गरिरहनु? मृत्यु भएर चाहिँ हामी कहाँ पुग्छौँ? स्वर्गमा पुग्ने हो नि त। मृत्युले चाहिँ हामीलाई प्रभुसँग लिएर जानुहुन्छ, प्रभु भएको ठाउँमा लिएर जानुहुन्छ। त्यस कारणले यहाँ प्रभुको एउटा शब्द लेखेको छ यहाँ, यति मिठो शब्द, टु बी विथ क्राइस्ट, यीशु ख्रिस्टसँग रहनु, उहाँ भएको ठाउँमा जानु, which is far better, which is far better. धरतीमा रहनुभन्दा चाहिँ आया आथा कस्तो पीडा हुन्छ होइन, कस्तो पीडा हुन्छ नि। किनभने मैले मृत्यु मन पराएको कारण अर्को पनि छ त्यहाँ। त्यहाँ एउटा यस्तो व्यक्ति थियो कि बुढो मान्छे रहेछ, सुन्नुहोस् है, त्यो मान्छेको के भएको रहेछ, मेरो छेउमा एउटा व्यक्ति हुन्छ कि त्यो देखेर झन् म विचलित भएको जिन्दगीसँग। त्यो व्यक्ति रहेछ बुढो, एक नम्बर बुढो, सुन्नुहोस् है, एक नम्बर के अरे बुढो। दोस्रो कुरा चाहिँ एउटा खुट्टा भाँचेको रहेछ भर्खर। बुढो मान्छेको के भाँचेको रहेछ? खुट्टा भाँचेको, उठ्नु सक्दैन। तेस्रो कुरा उसलाई कोभिड भएको छ, भयङ्कर नाजुक अवस्थामा। म त बाहिर जानु सक्थेँ, टोइलेटहरू रेस्टरुममा जानु, उता रेस्टरुममा पनि जानु सक्दैन, त्यो हुँदैन। अन्त तारले हेरेको जिन्दगी उसलाई, के के हो के हो, तारले यतै लगाइरहेको छ उतै लगाएको छ, त्यस्तो जिन्दगी जिउनु कस्तो अप्ठ्यारो। चौथो कुरो त्यो व्यक्तिको के भन्नुहोस् त, उसले मुक्ति पाएको थिएन। चारवटा कुरा चाहिँ विश्वास गरेको छैन, विश्वासी होइन। अब प्रभुलाई विश्वास नगरी मान्छेको मर्नु भन्ने कुरा त खतरा हो। कोही पनि व्यक्ति यीशु ख्रिस्टलाई विश्वास नगरी मृत्युको मुखमा पर्नु भनेको त बर्बाद हुनु हो। मैले तुलना गरेको क्या, त्यहाँ तुलना गरेँ, के तुलना गरेको छ? मेरो खुट्टा ठिकै छ, मैले सबभन्दा पहिला मेरो हृदयभित्र मैले प्रभुलाई, म मृत्युको मुखमा भए तापनि मेरो मृत्युमाथि जय प्राप्त गर्ने मेरो प्रभु ख्रिस्टलाई मैले विश्वास गरेको। मृत्यु मेरो रमाइलो, रहर लाग्दो, रसिलो, इच्छा गर्न लायक, जाउँ जाउँ लाग्ने भइरहेको थियो मलाई त्यो मृत्युको क्षणमा। यति म कस्तो अनुभव भइरहेको थियो भने नि, म त यति खुसी भइरहेको थिएँ क्या। प्रभुको त्यो इच्छा थिएन, यस कारणले केही संसारमा रहनु उचित थियो। यस कारणले गर्दा it is far कस्तो यस्तो बेटर हो। त्यसले गर्दा कोही कोही बेला हामी दुःख भएर जान्छ, आँसु बगाउनु पनि पर्छ संसारमा, तर त्यसको अन्त चाहिँ के हुन्छ? मिठो हुन्छ। यीशु ख्रिस्टमा विश्वास गरेको अन्त चाहिँ मिठो हुन्छ। एउटा गीतले पनि भन्छ होइन, यसैको अन्त के अरे मिठो। क्रुसको बाटोमा हिँड्नेहरू, प्रभुलाई पछ्याउनेहरू, प्रभुलाई विश्वास गर्नेहरू, यसको अन्त के हुन्छ अरे? मिठो हुन्छ। त्यो मिठो अन्त चाहिँ मृत्युले बनाउँछ। फेरि मृत्युले चाहिँ हामीलाई मिठो अवस्थामा लिएर जान्छ। त्यस कारण हामी मृत्यु हाम्रो लागि विचलित बनाउने कुरा होइन, किनभने स्वर्गमा जानु हो भने यो शरीर परिवर्तन हुन खाँचै पर्छ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्याय 15। हामीलाई स्वर्गमा जानु हो भने, आत्मिक शरीरलाई प्राप्त गर्नु हो भने हामीले मृत्युमा हामी पर्न आवश्यक पर्छ। यस कारणले गर्दा 50लाई पढिदिनुहोस्, 50, 15 अध्यायको 50 पद।
अब भाइहरू हो, म यो भन्दछु, रस र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन सक्दछ।
हजुर, यस कारणले गर्दा प्रिय हो, प्रभु ख्रिस्टलाई हामीले राम्रो प्रकारले हेर्दाखेरि कस्तो लाग्छ भने, मलाई चाहिँ प्रभुलाई हेर्दा कस्तो लाग्छ भने, त्यो मरियम र मार्थाको घरमा मृत्यु आएको यूहन्नाको पुस्तक 11 अध्यायमा मार्था पनि रोइरहेको थियो, मरियम पनि रोइरहेको थिए, दुईजना रोइरहेको थियो। अब प्रभु पनि जानुभयो, प्रभु पनि रोइदिनु भयो। जिजस वेप्ट, 11 अध्यायको 35 पदले भन्छ, बाइबलको सबैभन्दा छोटो भर्स पनि हो, जिजस वेप्ट। किन रुको मार्था?
थाहा छ त, लाजरसलाई बौरेर उठाउँछ, तैपनि प्रभु रुनुहुँदैछ। किनभने हाम्रो प्रभु चाहिँ हाम्रो हरेक कुराको सहभागिता लिएर चाहनुहुन्छ। यसकाले आफू रोएर, सुन्नुहोस् है, आफू रोएर मार्था र मरियमको आँसु पुछिदिने प्रभु। फेरि भन्दैछु, याद गर्नुहोस् प्रिय, यीशु ख्रीष्ट आफै रोएर कसको आँसु पुछिदिए? मार्था र मरियमको आँसु पुछिदिए। हाम्रो प्रभु त्यस्तो प्रभु, आफू रोएर, आफू रोएर मरियमलाई पनि शान्त पारिदिए, मार्थालाई पनि के गरिदिए? शान्त पारिदिए। आफू रोएर, आफू रोएर अरूको आँसु पुछिदिने हाम्रो परमेश्वर। हाम्रो आँसुलाई प्रभुले देख्न चाहँदैन भनेको। तपाईँ र मेरो आँखाको आँसुलाई नि प्रभुले देख्न चाहनुहुन्न। जस्तै एउटा साँचो बाउ र आमाले नि नानी रुको हेर्न सक्दैन। रुयो भने आफू रुको जस्तो हुन्छ, आमाहरूलाई अनुभव हुन्छ नि। नानी रुयो भने आमा सुत्छ राति? सुत्दैन नि, जागेर बस्छ। त्यस्तै हाम्रो प्रभु यीशु मसीह चाहिँ आफू रोएर, आफू रोएर अर्काको आँसुलाई पुछिदिने हो यीशु मसीह। यीशु मसीह कस्तो परमेश्वर भयो भने मलाई सोध्यो भने यसरी भनिदिन्छ, आफू रोएर, आफू मरेर अरूलाई जीवन दिने परमेश्वर, आफू रोएर तपाईँ र मेरो आँसुलाई पुछिदिने परमेश्वर। याद गर्नुहोस्, यो मर्मलाई पौलुसले बुझेको गर्दा पौलुसले पनि मण्डलीलाई चराउँदाखेरि भन्छन्, मान्छेलाई सल्लाह दिँदाखेरि, चेतावनी दिँदा रुँदै गर्थ्यो अरे, आँसु चुहाउँदै चुहाउँदै घर घरमा गएर भिजिट गर्थ्यो अरे। किन सिकेको भने प्रभुबाट सिकेको। हामी प्रेरितको पुस्तक 28 अध्यायमा 21 पदमा, 31 पदमा पढ्छौँ। प्रेरितको पुस्तक 28 अध्याय 31 पद हामी पढ्छौँ। प्रेरितको पुस्तक 28 अध्यायको 31 पद। भेरी
अनि पुरा साहससँग, कसैको रोकटोक बिना परमेश्वरको राज्यको प्रचार गर्दै र प्रभु येशू ख्रीष्टका विषयमा कुराहरू सिकाउँथे।
पुरा साहससँग, हजुर, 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 यति मात्रै लेखेको छ। रुँदै रुँदै भन्ने कुरा के पनि लेखेको छैन। 20 अध्यायको 31 पद, 20:31।
यसकारण जागा रहनुहोस् र सम्झना गर्नुहोस्, मैले 3 सालसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिनँ।
यसकारण जागा रहनुहोस्, सम्झना गर्नुहोस्, मैले 3 सालसम्म रात दिन हरेकलाई आँसुको साथ चेतावनी दिन छोडिनँ। अब मैले वचनलाई अन्त गरेँ, म के अब लास्ट कुरा भन्छु। यीशु ख्रीष्ट आफू मरेर हामीलाई जीवन दिनुभयो। त्यसै जीवन दिनुभएको आफै मरेर। यीशु ख्रीष्ट आफै आँसु, प्रार्थना गर्दा आँसु बगाउनु भयो। मरियम र मार्थाको आँखाको आँसु देख्न सक्नु आफू रोएर मार्था र मरियमको आँसुलाई पुछिदिनु। प्रभुको दास यीशु मसीहको आँखाको आँसुको मूल्यलाई उहाँले जान्नुहुन्थ्यो। यीशु ख्रीष्टको आँखाको आँसुको मूल्यलाई, पसिनाको मूल्यलाई, रगतको मूल्यलाई, बलिदानको मूल्यलाई प्रभुको दास पौलुसले राम्रो जाने। हामीले यीशु ख्रीष्टको आँसुको रगतको मूल्य जानेको हुन्छ, प्रभु यीशु ख्रीष्टको आँसुको मूल्य हामी जानेको हुँदैन। कारणले गर्दा यो प्रभु चाहिँ उहाँले बुझ्नुभयो, आत्माद्वारा बुझ्नुभयो। यस कारणले जाँदाखेरि मण्डलीलाई उहाँले चराउँदाखेरि गल्ती गर्दैछ, तर उहाँले धम्काउनु हुँदैन, चेतावनी दिएको नि त, तर रुँदै चेतावनी कस्तो अचम्म छ। यो कहाँबाट सिकेको? प्रभुबाट सिक्नुभएको। परमेश्वरको आत्माले प्रभुको दासलाई सिकाए। जबसम्म हाम्रो प्राण रहन्छ, हाम्रो सेवा पनि मान्छेको आँखाको आँसुलाई बुझ्नुपर्छ। हामीले पनि अर्काको आँखाको आँसु पुछिदिने हामीले गरेको सेवा हो। अर्कालाई रुवाउने होइन, अर्कालाई रुवाउने होइन, अर्काको आँखाको आँसुलाई पुछिदिने हाम्रो सेवा हो। अनि त्यो आँसुलाई, दाउदको आँसुलाई बोतलमा राख्यो भने चाहिँ बोतलमा त राखिँदैन, तर परमेश्वरले तपाईँ र मैले आँसुसहित गरेको सेवालाई स्मरणमा राख्नुहुन्छ।
भजनको पुस्तक 56 छ, 8 पदमा होला। तपाईँले मेरो आँखाको आँसुलाई बोतलमा राख्नु, बोतलमा त राख्दैन, तर सम्झनामा। तपाईँ र मैले जुन यस्तो प्रकारको सेवा गऱ्यौँ भने प्रभुले तपाईँ र मेरो सेवालाई पनि सम्झना गर्नुहुन्छ। दारिकन भजनको पुस्तक 56, भजनको पुस्तक 56, भजनको पुस्तक 56
म भागी भागी
8 पदमा,
हिँडेको
म भागी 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 हिँडेको
हिसाब तपाईँले लिनुभएको छ।
हिसाब तपाईँले लिनुभएको छ,
मेरा आँसुहरू तपाईँले आफ्ना सिसीमा हाल्नुहोस्,
मेरो आँसुहरू तपाईँको सिसीमा हाल्नुहोस्,
के ती तपाईँका पुस्तकमा छैनन् र?
के तपाईँको सम्झनामा छैन र? तपाईँहरू मैले गरेको जो ख्रीष्टको गहिरो प्रेमलाई बुझेर ख्रीष्टले जसरी आँसु पुछ्दै सेवा गर्नुभयो, आफू रुनुभयो, मर्नुभयो, प्रभुको दास र दाउदको पनि विचार र हामीले आँसुसहित गरेको सेवालाई परमेश्वरले कदर गर्नुहुन्छ एक दिन। अनि त्यहाँनिर त्यसै कारणले गर्दा हामी आँसु बगाउँछौँ धरतीमा, तर स्वर्गमा हामी आँसु बगाउनु पर्दैन, हाम्रो आँसु पुछिनेछ जो हुन्छ धरतीमा। यस कारणले गर्दा प्रभु ख्रीष्ट खालि जीवन दिने मात्रै होइन, तर आँसु आफू रोएर अरूलाई अर्काको आँखाका आँसुलाई पुछिदिने हाम्रो परमेश्वर हो। त्यस कारणले जबसम्म हाम्रो प्राण रहन्छ तपाईँ र मैले पनि यस्तै सेवा गरौँ, जुन कुरालाई दाउदले, अयुबले, प्रभुको दासहरूले, पौलुसले यस कारण भनेको छ। प्रभुले हामीलाई हाम्रो आँखालाई खोलिदिउँ, हाम्रो वचन हामी बुझ्न सकौँ। उहाँको वचनले हामीलाई ज्ञानलाई त्यो प्रकाशमा लिएर आउनुहुन्छ हाम्रो प्रभु। अनि त्यो देशमा हामी पुग्नेछौँ। रुन्छु नि हो, रुन्छु भन्दा हामी रुनु पर्दैन। सेवा गर्दै अर्काको आँसु पुछ्दै हामी हेर्नु हो, अब रुनु पनि पर्छ कोही बेला, आफू पनि त्यस्तो परिस्थितिहरू आउँछ, तर समय आउँछ अनि त्यो देशमा हामी भागीदारी बन्छौँ। प्रकाशित वाक्य 21 अध्याय, प्रकाशित वाक्य 21 अध्याय 4 पदलाई गड सेल पढिदिनुहोस् भाइ नेपालीमा।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट
परमेश्वरले उहाँका आँखाहरूबाट
सबै आँसु पुछिदिनुहुनेछ,
सबै आँसु पुछिदिनुहुनेछ,
अनि मृत्यु कहिले हुने छैन,
मृत्यु कहिले हुने छैन,
न त रुवाई न त शोक, न त कहिले हुनेछ,
न त रुवाई, न त शोक, न त कहिले हुनेछ,
पीडा न त कहिले पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
न त कहिले पीडा हुनेछ, पहिलेको कुरा बितिसकेको छन्। यस कारणले गर्दा प्रभुले भन्नुहुन्छ, प्रभुले हाम्रो आँसुलाई पुछिदिनुहुन्छ। यस कारण जबसम्म त्यो दिन आउँदैन, दाउदले जस्तो हामी भन्न सकौँ, till I die, till I die. मृत्युले मलाई जब त्यो मेरो जब अन्तिम प्राण रहेसम्म मेरो भक्तिलाई, मेरो विश्वासलाई, तपाईँप्रतिको प्रेमलाई, तपाईँले सिकाउनु भएको सेवालाई म रिमुभ गर्दिनँ, म हटाउँदिनँ। जो सेवा तपाईँले दिनुभयो त्यो सेवालाई म गरिरहनेछु, गरिरहनेछु भनेको। अनि विश्वासलाई मात्रै होइन, जुन सेवा प्रभुले तपाईँ र मलाई दिनुभयो, मलाई पनि दिनुभयो, मलाई त कति म आफै अनुभव गर्छु, म त कति अनुग्रह पाएको मान्छे हो। मैले पनि भन्नु पर्यो, तपाईँप्रतिको प्रेम, भक्ति, विश्वास र सेवालाई म जबसम्म मेरो प्राण रहन्छ म हटाउने छैन, म हटाउने छैन, म हटाउने छैन। आँसुको साथमा तपाईँले मरियम र मार्थाको आँसुलाई पुछिदिनु भयो। त्यो तपाईँको त्यो खाँटी शिक्षाले पौलुसले बुझेर उहाँले पनि त्यस प्रकारको सेवा गरे। प्रभु मलाई पनि सिकाउनुहोस्, मलाई पनि सिकाउनुहोस् भनेर हामी प्रार्थना गरौँ। आउनुहोस्, अयुबको पुस्तक 27 अध्याय पढिकन सेवालाई हामी अन्त गर्छौँ। 27, 27 अब सब मिलेर एकसाथमा पढ्छौँ। 6 पदमा रहेछ, 6 पदमा, 27 को 6 पद।
हो, 5 पदमा दाइ मात्र भन्नुहोस्। For God forbid that I should justify you till I die. I will not remove my iniquity from me. Till I die, I will not remove my integrity from me. मेरोबाट जबसम्म मेरो मृत्यु हुँदैन तबसम्म मेरो भक्तिलाई, मेरो प्रेमलाई, तपाईँप्रतिको विश्वासलाई, तपाईँले दिनुभएको सेवालाई म हटाउने छैन, हटाउने छैन, हटाउने छैन। प्रभुले वचनमा आशिष दिउन्।